केही सहरहरू इतिहासका लागि चिनिन्छन्, केही सहरहरू संस्कृतिका लागि, केही प्रकृतिका लागि, तर एउटा सहर यस्तो पनि छ जहाँ रात कहिल्यै निदाउँदैन, the city that never sleeps, जहाँ हरेक बत्तीले एउटा सपना बोकेको हुन्छ, जहाँ मानिसहरू केही दिनका लागि भए पनि आफ्नो चिन्ता बिर्सन आउँछन्। त्यो सहर हो लास भेगस। तर मेरो लागि यो यात्रा केवल झिलिमिली बत्तीहरूको कथा थिएन। यो यात्रा थियो आफ्नो दाजुभाइसँग बिताएका अमूल्य क्षणहरूको, मेहनतपछि केही समय आफूलाई उपहार दिने कलाको र जीवनलाई कहिलेकाहीँ खुलेर मनाउनुपर्छ भन्ने अनुभूतिको। नमस्कार, म हुँ वरदान ताङ्ग्रे लामा। स्वागत छ मेरो यात्राको अर्को अविस्मरणीय अध्यायमा। Welcome to Las Vegas. अब म पुगिसकेको छु entertainment capital of the world, Las Vegas, Nevada. Day 11को सुरुवात भयो लास भेगसमा अनि यस, म चेक इन गर्दैछु the legendary Caesars प्यालेसमा। चाइल्डहुडदेखि मुभीहरूमा देख्ने होटेल आज म आफै यहाँ बस्न लागेको छु। Sometimes life has a funny way of surprising you. केही इयर्स अगाडि म नेपालमा बसेर यस्तो प्लेसहरू भिडियोमा हेरिराखेको हुन्थेँ। आज म यहाँ आफै हिँडेको छु। त्यो फिलिङ एक्सप्लेन गर्न गाह्रो छ। And the view looks amazing. Las Vegas Strip पुरै देखिँदैछ यहाँ रुमबाट। एकदमै आनन्द र राम्रो लागिरहेको छ यहाँ पुग्दा। बेलाजियो फाउन्टेन सो हुँदैछ, देख्न सक्नुहुन्छ यहाँबाट। होटेलबाट बाहिर निस्किने बित्तिकै भेगस एनर्जी हिट गर्छ। Everything feels bigger, brighter, louder, more alive. लास भेगसमा रियालिटी पनि मुभी सेट जस्तो लाग्छ। लास भेगस साँच्चै एउटा सहर होइन, एउटा अनुभव हो। यहाँको सबैभन्दा आइकनिक अट्र्याक्सन्समध्ये एक बेलाजियो फाउन्टेन सो। म्युजिकको रिदमसँग सिङ्क्रोनाइज भएर नाच्ने फाउन्टेन्स हेर्दा टेक्नोलोजी र आर्टको पर्फेक्ट कम्बिनेसन जस्तो लाग्यो। थाउजन्ड्स अफ पिपल एउटा फाउन्टेन हेर्न जम्मा भएका थिए, तर त्यो मोमेन्टमा सबै एकदम साइलेन्ट भएर इन्जोय गर्दै थिए। केही ब्युटीहरू ल्याङ्ग्वेज बिना नै बुझ्न सकिन्छ। अनि next stop, the Sphere. Honestly, भिडियोमा हेर्दा पनि इम्प्रेसिभ लाग्थ्यो, तर रियल लाइफमा हेर्दा चाहिँ कम्प्लिटली डिफ्रेन्ट एक्सपिरियन्स रहेछ। दुनियाँको सबैभन्दा एडभान्स्ड इन्टरटेनमेन्ट भेन्युजमध्ये एक मानिने यो स्ट्रक्चर लास भेगसको नयाँ सिम्बल नै बनिसकेको छ।
Itself.
Some life still drifted. But life would not be contained there. The earth was a kaleidoscope of life.
The cradle that rocked us.
To instill an awe that echoed the awesome wonders of our world.
And because we loved her, we wished to know her.
We left the very ground behind.
We gloried in the colors and the sounds and the shapes of all the lands and all the seas and all the life we found. That we had sung, every prayer we'd raised, all would be lost.
भित्र पोस्टकार्ड फ्रम अर्थ हेर्ने अवसर मिल्यो। साँचो भन्नुपर्दा यो चलचित्रभन्दा धेरै ठुलो अनुभव थियो। विशाल पर्दामा देखाइएको पृथ्वी, महासागर, जङ्गल, मरुभूमि, हिमाल सबै हेर्दा मनमा एउटै कुरा आयो, हामी यो सुन्दर ग्रहको केवल यात्रु हौँ। त्यसैले यसलाई माया गरौँ, यसको सम्मान गरौँ।
We've found nowhere in this vast and varied universe that we could call a home.
This place you've journeyed to across many years.
यो नर्मल मुभी जस्तो थिएन। It felt like traveling around the planet without leaving your seat. अर्थको ब्युटी, नेचरको ग्रान्ड्योर र ह्युमन एक्जिस्टेन्सको स्टोरी, सबै कुरा एकदम इमर्सिभ लाग्यो। त्यो एक्सपिरियन्सले मलाई एउटा कुरा याद दिलायो, दुनियाँ धेरै ठुलो छ र हामी सबै फर्चुनेट छौँ कि यो ब्युटिफुल प्लानेटमा जन्मेका छौँ। Save the earth. त्यसपछि म पुगेँ द भेनेसियन, इटलीको भेनिस सिटीबाट इन्सपायर्ड यो रिजोर्ट भेगसको सबैभन्दा युनिक प्लेसेसमध्ये एक। भित्र क्यानाल, गोन्डोला, आर्किटेक्चर, एकछिनको लागि अमेरिकामा हो कि युरोपमा हो जस्तो फिल हुन्छ। भेगसमा इमेजिनेसनको लिमिट नै छैन। एकदमै क्रिएटिभ लाग्यो यो ठाउँ। त्यसपछि सुरु भयो मेरो लागि पैदल यात्रा लास भेगस स्ट्रिपमा। त्यहाँ प्रत्येक होटल आफैमा एउटा संसार रहेछ। कतै रोम, कतै इजिप्ट, कतै प्यारिस, कतै न्युयोर्क। एउटै सडकमा संसारका धेरै सहरहरू भेटिए जस्तो लाग्यो। I had one of the best burritos. दिनभरि म स्ट्रिपमा हिँडेँ। एभ्री फ्यु मिनट्समा नयाँ surprise, different hotels, different themes, different experiences. Vegas is designed to keep you curious. अनि हाम्रो रियुनियन भयो भेगसमा। Thank you to my brothers, they came all the way from Dallas. Now it's time to party.
View हेर्नु न, कस्तो राम्रो देखेको रहेछ बाहिर। यो रुम चाहिँ मन पऱ्यो त्यहाँबाट लास्ट।
Good morning, नमस्ते। डे 12मा हामीले भेगसलाई अलि डिफ्रेन्ट वेमा एक्सपिरियन्स गर्ने डिसाइड गऱ्यौँ। Not rushing, not chasing attractions, just enjoying the moment. आज बिहान सिजर्स प्यालेसको स्विमिङ पुलमा समय बितायौँ। न हतार, न कुनै योजना, केवल आराम। शरीरलाई पनि कहिलेकाहीँ धन्यवाद भन्नुपर्छ, किनकि हाम्रा सबै सपनाहरू यही शरीरले बोकेका हुन्छन्।
त्यसपछि रुममा आएर सावर लियो, फ्रेस भयो अनि हामी फेरि भेगस स्ट्रिपमा हिँड्न गयो। अनि लन्च टाइम अब। त्यसपछि फोरम सप्स एक्सप्लोर गरेँ। सपिङ मल भन्दा पनि रोमन इन्सपायर्ड सिटी जस्तो लाग्थ्यो। आर्किटेक्चर मात्र हेर्दा पनि रमाइलो। अगेन हामी ब्याक टु सिजर्स प्यालेस अनि अलिकति रेस्ट गरेर अनि हामी नाइट आउटको लागि तयारी हुँदै। नमस्ते and good morning. It is our final day in Vegas. अनि मैले मर्निङ फेरि पुल साइडबाट सुरु गरेँ। दिउँसो पुल पार्टीमा केही समय बितायौँ। सङ्गीत बजिरहेको थियो, मानिसहरू हाँसिरहेका थिए, सबै आआफ्नै तरिकाले जीवन मनाइरहेका थिए। त्यहाँ बसेर मैले एउटा कुरा सोचेँ, जीवनभर केवल काम मात्र गरेर पनि हुँदैन। कहिलेकाहीँ आफूले गरेको मेहनतलाई सम्मान गर्दै केही क्षण खुलेर बाँच्न पनि सिक्नुपर्छ। नाच्नुपर्छ, हाँस्नुपर्छ, जिन्दगी रमाउनुपर्छ। यो 3 दिनहरू मेरो लागि एकदमै विशेष थियो, किनकि मेरा दाजुभाइहरू विशेष गरी ड्यालसबाट मलाई भेट्न भेगसमा आउनुभएको थियो। साँचो भन्नुपर्दा यो कुरा म जीवनभर बिर्सिन सक्दिनँ। हामी सबै आआफ्नो जीवनमा व्यस्त छौँ, फरक सहर, फरक जिम्मेवारी, फरक सपना, तर कसैले आफ्नो समय निकालेर सयौँ किलोमिटर यात्रा गरेर तपाईँलाई भेट्न आउँछ भने त्यो केवल भेट होइन, त्यो माया हो, त्यो सम्बन्ध हो, त्यो भगवान्ले दिएको आशीर्वाद हो। मेरा दाजुभाइहरू, यो यात्रालाई अझ विशेष बनाइदिनु भएकोमा मुटुदेखि धन्यवाद। मैले जीवन मनाउने कला सिकेँ, मैले विश्राम महत्त्व बुझेँ, मैले आफ्ना मानिसहरूसँग बिताएका समय नै सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने महसुस गरेँ। आज म फेरि भगवान्प्रति, बाबा आमाप्रति, गुरु टिचर्सहरूप्रति, पुर्खाहरूप्रति कृतज्ञ छु, जसको आशीर्वादले म आज संसारमा यस्ता ठाउँहरू देख्न पाएको छु। पैसा कमाउनुहोस्, सफलता हासिल गर्नुहोस्, संसार घुम्नुहोस्, तर कहिल्यै आफ्ना मानिसहरूलाई नबिर्सिनुहोस्, किनकि अन्तिममा सम्झनामा बस्ने कुरा ठाउँहरू होइनन्, ती ठाउँहरूमा सँगै हिँडेका मानिसहरू हुन्। This is VTL by Vardaan. May all beings be happy.